हेलो सम्पूर्णलाई जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम सन्चै सुबिस्तै छु। अनि म चाहिँ अहिले पहाडमा छु होइन, नेर्पामा। अनि यहाँ चाहिँ मैले अब आज चाहिँ यसो घरको यताउता भिडियो बनाउँछु। हजुरहरूले पनि कमेन्ट गर्नुभएको थियो, त्यहाँको पनि गर्नु पर्यो भनेर। सो आज चाहिँ म घरको भिडियो बनाउँछु है त। यहाँ के के फलफुलहरू पनि पाकिरहेछ, त्यो पनि देखाउनु पर्यो। खानु नपाए पनि देखाउनु त पर्यो नि होइन साथीहरू।
यहाँनिर मेरो चाहिँ नुन टोटे।
ढिके नुन, हामीलाई कहिले ढिके नुनै देखेको थिएन, यस्तो हुँदो रहेछ। म त अघि सजिलै कुट्छु होला जस्तो लागेको थियो कि हुँदैन रहेछ। ल यता हाई गर्नुहोस् है, हाई।
हाई।
ल हाई, टिपाउनु यता। यता टिपा, ड्रागन फ्रुट। यो चाहिँ यही फलेको लिची हो है। अब अघि देखाउनु भन्दैन थियो, अब म यसमा बोटमै देखाइदिन्छु। आलु बखडा नि फलिरह नि त। अहिले चाहिँ नेर्पाको मौसम चाहिँ यस्तो छ क्या, यता माथि सबै कुहिरो लागेको छ। अनि यहाँ चाहिँ सुन्तलाको बोटहरू यसरी देख्न सकिन्छ। अनि यो क्या, यो सुन्तलाको रुखमा चाहिँ यसलाई के भन्छ हौ, नामै थाहा भएन। अनि यो चाहिँ यसले चाहिँ खुट्टाहरू मार्ने काम गरिन्छ होइन, जुसको काम गर्छ नि। अनि यो चाहिँ भयो। अनि यता यहाँ तल पलम पाकिरहेछ है। ए पलम त भन्दैन, पलम आलु बखडा है। अनि त्यहाँदेखि चाहिँ अब यो चाहिँ हाम्रो सबैभन्दा धेरै खतरा फल्ने सुन्तलाको बोट हो यो। यसपालि पनि फलेको छ, खतरै फले होइन। अनि अब यता पारी देखिँदैछ खेतहरू चाहिँ। अनि यहाँ चाहिँ एकदमै रोपाइ खतरा भइरहेछ, धमाधम चलिरहेछ। मोबाइलदेखि देखिँदैन होला, तर मैले चाहिँ आँखाले देखिरहेको छु साथीहरू। अब यो चाहिँ हाम्रो भयो सुँगुरको खोर भयो नि, सुँगुरहरू पनि स्लिपिङ हानिरह। अनि यहाँ चाहिँ अब दाउरा भयो, यता के के भन्छ गोठ होइन, गौवाली के के भन्छ थाहा भएन, केरा। अनि यो चाहिँ इस्कुसको बोट, इस्कुसको, हामी चाहिँ इस्कुसको बोट भन्छौँ, तर यहाँ चाहिँ यसलाई चाहिँ करेला भन्छ। यो चाहिँ म गोठ भ्रमण गर्दैछु। बाख्राहरू चाहिँ यहाँ छ है, बाख्राहरू पनि मस्ती गरिरह। अनि यहाँ भैँसी, दुईटा भैँसी यता, अनि यहाँ चाहिँ भैँसीलाई पानी दिने ठाउँ। अनि यहाँ चाहिँ केराहरू, फलफुलहरू चाहिँ टन्नै नै हुन्छ। केराहरू भयो होइन, लिचीदेखि लिएर सबै कुराहरू हुन्छ होइन। अनि अब म लिचीको बोटमा पनि तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ गोरु भोलि जोत्नुपर्ने बिचरा, यिनीहरूलाई भोलि धान रोपाउनु पर्ने हुन्छ। अनि अब यहाँ तल चाहिँ मकैहरू हो। अब माथिल्लो खेतमा धान रोपिसके पछाडि चाहिँ यो खेतमा चाहिँ फेरि मकै भाँचेर है, तत्काल तत्काल फेरि मकै भाँच्दै, ढोड काट्दै, हलो जोतेर के के हो के के हो गर्नु पर्दो रहेछ है। अब हामी पनि आउनु चाहिँ आएछौँ, तर अब हामीलाई पनि त्यस्तो धेरै पारा चाहिँ आउँदैन। धान रोपेको छैन, किनभने पहिलोचोटि हो है यसपालि आएको। म त धान रोप्नु त के कुरा, यताउता हिँड्दा नै म साँच्चैकै यति धेरै थाकिसकेको छु होइन, जिउ डाल दुखेर नसक्ने भइसकेको छु। म त्यस्तो झर्मा जाँदैछु है, तपाईँहरूलाई पनि लिची देखाऊँ भनेर आएको। ए साथीहरू, यो चाहिँ लिची भयो होइन, लिची यस्तो खतरा फलेको छ। अनि तर यहाँ चाहिँ लिची चाहिँ पाकेको छैन राम्रोसँगले, के ऊ कागले खाएर खत्तम। अनि लिची यस्तो छ, यहाँ देख्न सकिन्छ। अनि म पनि तपाईँहरूलाई देखाउँ भनेर आइरहेछु। अनि यहाँ त के के छ के के छ साथीहरू होइन। अब यहाँ आँप पनि फलिरहेको छ यता माथि, आँप भयो, उता पर पलमहरू छ, केरागाडी छ हो, नस्पाती छ, सबै कुरा पाउन सकिन्छ। मौसम चाहिँ यस्तो छ हौ, धुमिरह। अनि त्यस्तै छ। मकै चाहिँ अब यही भइहाल्यो।
मकैमा चाहिँ अझै पनि अब बाँदरहरू आउँछ, अनि बाँदरहरू चाहिँ रुङ्नु बस्नु पर्दो रहेछ होइन, सुटुक्कै आएर खाइदिँदो रहेछ क्या। एक्लै आया एक्लै बाँदर आउँदो रहेछ अनि बाँदरले खाइदिँदो रहेछ। अब यहाँ तल अनार पनि छ। उता जाऊँ भनेको कहाँबाट जाऊँ, बाटो नै देख्दिनँ म त। त्यहाँनिर बाटो भन्नुहुन्छ भने यस्तो छ होइन, यस्तोमा झर्नुपर्छ, चिप्ल्यो भने कहाँ पुगिन्छ। यहाँ हिँड्नै आउँदैन मलाई फेरि खेतमा चाहिँ। उता जाने बाटो कहाँबाट हो फेरि। म चाहिँ अब यस्तो मकै घारीको बाटो आइपुगेँ होइन, मलाई थाहा थिएन कि। अनि यो मकै बारीभित्र पनि धान रोप्नको लागि एकदम तयारी गरिसक्नु भएको रहेछ क्या। यो के भन्छ, आली कि के जति लगाएको रहेछ। अनि पछि चाहिँ एकैचोटि मकै भाँच्दै गर्नुपर्ने रहेछ। अनि म चाहिँ अब यहाँ किन आएको छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो बाबाको चाहिँ कब्रिस्तान छ क्या यहाँ। यो पनि तपाईँहरूलाई भिजिट गरौँ भनेर चाहिँ म आइरहेको छु। बाटो डेन्जर छ है साथीहरू, यहाँ यस्तो बाटोमा हिँड्नुपर्छ होइन। अनि म चाहिँ आइसकेँ है। अब यो चाहिँ हाम्रो कब्रिस्तान भयो है। यो चाहिँ अस्ति बनाउनु भएको थियो बाबाको कब्रिस्तान। अनि यहाँ त्यस्तो कम्पाउन्ड गरिएको छ होइन, यस्तो कम्पाउन्ड छ। अनि यहाँ चाहिँ अलिक सरसफाइ गर्नु बाँकी छ। फुल चाहिँ फुलिरहेको छ एउटा। हामी बच्चामा यसलाई कति खेलाउँथ्यौँ क्या यो, हामी यसलाई के मेला भन्थ्यौँ कि के भन्थ्यौँ, मैले बिर्सिसकेँ गाउँमा। अनि यसो बसेर चाहिँ अब यहाँभित्र जाने हामी। अनि यहाँ चाहिँ सुन्तलाको बोट पनि छ हो, यहाँ फुल फुलिरहेछ। अनि यो चाहिँ अस्ति कलर लगाएको यस्तो भइसकेछ। यताबाट हेर्ने हो भने यस्तो, यताबाट हेर्ने हो भने यस्तो देखिन्छ। यस्तो छ साथीहरू कब्रिस्तान चाहिँ बाबाको यस्तो छ। अनि म चाहिँ यहाँ आएको छु अब कब्रिस्तानको पनि अलिकति भिडियोहरू बनाऊँ भनेर चाहिँ नर्मली होइन अब आएको छु। अनि यहाँ चाहिँ यस्तो ठुलो ठुलो बरको रुख छ है, यहाँ बरको रुख छ। सबै केही छैन अहिले, खालि मकै बारी मकै बारी साथीहरू होइन। उता पारी देखिन्छ खेतहरू। अब यहाँ चाहिँ मकै भाँचेर रोप्नु पर्ने कहिले हो थाहा छैन। यस्तो छ हाम्रो गाउँघर भन्नुपर्दा नर्मली। अब चाहिँ मैले तपाईँहरूलाई हल्का भिजिट गराइसकेँ। अब म पनि फेरि घर जान्छु। म चाहिँ तल बारीमा आइरहेको छु तपाईँहरूलाई देखाउनको लागि। सो हेर्दै गर्नुहोला गाइज। उकालो उकालो हिँड्ने बाटो कस्तो अप्ठ्यारो छ होइन, चिप्लो छ। मैले त हिँड्ने बाटो नै बिर्सिसकेँ। मकै बारी बारी आउँदैछु साथीहरू हाम्रो बारीदेखि। अब म चाहिँ घरतिर लाग्नुपर्छ। अब घरदेखि उतापट्टिको भिडियोहरू पनि तपाईँहरूलाई बनाउँछु। अहिले म अलिक थाकिरहेको छु, सो हेर्दै गर्नु होला है त। आजकल साथीहरू म त रोडमा निस्केँ। अब चाहिँ माथि रोडदेखि फेरि म भिडियो बनाउनु पर्यो भनेर आएको। पानी चाहिँ पर्न लागिरहेछ। भुइँकटर, अब भुइँकटर यहाँ त किन्नै पर्दैन, भित्तैभरि भुइँकटरहरू छ होइन, फलेको छ, यस देख्न सकिन्छ। यस्तो छ। अब यहाँदेखि हाम्रो घर आउँछ है। यहाँदेखि घरदेखि देखिने दृश्यहरू साथीहरू। पहिला नि मैले यो गेट देखाएको थिएँ होइन, यो गेट अहिलेसम्म पनि स्टिल छ। यहाँबाट चाहिँ हाम्रो घर यस्तो देखिन्छ। मौसम चाहिँ अलिकति अँध्यारो छ नि त, अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ अब नर्मली यस्तो देखिन्छ। अनि हंसराज फुल, यो चाहिँ पहिला नै हाम्रो मिसक राईले यो बस्ने ठाउँ बनाउनु भएको हो। अनि यहाँ चाहिँ यसो हावा खान बस्ने, निस्किने होइन यस्तो। अनि यो चाहिँ माथि नेपा गाउँहरू चाहिँ यस्तै यस्तै छ। अनि यतातिर छ छेलिएको छ बेसी। आचार्य गाउँ दाहाल गाउँको बिचमा चाहिँ हामी एक घर राईहरू बसिरहेछौँ है। त्यस्तो छ साथीहरू। अब लाग्छु है म घर, अब चिप्ली झन्डै। अब चाहिँ हामी धानको बिउ खान लाग्यौँ। यता हेर्नु है, हामी चाहिँ धानको बिउ खेल्न लागेको।
किसान, यार।
हामी चाहिँ खाटको पिरा बोकेको छ। यता डोको मामाले बोक्नु भएको छ। अब हाम्रो टर्नेलको छाना छैन, दुई फक्लेटा बनाइदियो अरे हावाले। यता सुन्तलाको बोट। हाम्रो खेत चाहिँ माथि छ, माथि चाहिँ भोलि रोप्नुपर्ने छ साथीहरू। अनि त्यही भएर चाहिँ हामी चाहिँ माथि लाग्यौँ है। अब पहिलोचोटि होइन धानको काम गर्न आएको, कस्तो हुन्छ। तर साह्रै थाकिँदो रहेछ, पानीमा हिँड्नु आफै पनि गाह्रो हुँदो रहेछ, कामै गर्नु त झनै गाह्रो। सो हेर्दै गरौँ न त अब कस्तो हुँदो रहेछ, भोलि अनुभव गर्न पाइन्छ। यो कहाँ यही ढुङ्गा तल छ नि, तल त्यो तल क्या के भयो
कहिले घारी भन्छु।
होइन? अस्ति हामी त्यो लास जलाउने ठाउँ क्या त्योबाट होइन?
गुप्तेश्वर त्यो त होइन।
ए गुप्तेश्वर होइन, जस यहाँदेखि तल खोला छ, त्यो खोलादेखिको यहाँसम्म ढुङ्गा होइन, यहाँदेखि ढुङ्गा त के हो माथिसम्म निस्केको छ, पानी रसाइरहेको छ। ओ my God, भनेपछि यो ढुङ्गा त निकै ठुलो छ क्यार है, ढुङ्गा त निकै ठुलो छ होला। बाटो भन्नुहुन्छ भने यस्तो छ। ओहो, के बजाएको हौ नानीहरूले?
अस्तिको भाइ रहेछ फेरि।
बाटो छ यस्तो होइन, चिप्ल्यो भने त साँच्चीकै साथीहरू तल झरिन्छ क्या। बाटो यस्तो डेन्जर छ, यस्तोमा हिँड्नुपर्छ पहाडमा। यो चाहिँ हाम्रो खेत हो होइन, यो रोड भयो, अनि यो रोडदेखि माथिदेखि लिएर माथि जहाँ जहाँसम्म त्यो खनेको देखिन्छ त्यहाँसम्म। अनि यहाँ चाहिँ रोपाइँ गर्नुपर्ने। अनि यहाँ चाहिँ 3 दिन लाग्छ अरे होइन खेतमा रोप्नको लागि। अब हेरौँ, भत्केको रहेन रहेछ है हिजो हामीले बनाएकोहरू। 3 दिन लाग्छ अरे साथीहरू। अब यहाँ 3 दिन, अनि त्यो रोडदेखि तलतिर चाहिँ 2 दिन लाग्छ, अनि 5 दिन लाग्छ अरे। 5 दिन भइसके पछाडि चाहिँ मकै भाँच्नुपर्छ। मकै भाँच, हामी भोलि यही धान रोप्ने है,
भोलिदेखि सुरुवात गर्दैछौँ।
भोलिदेखि रोप्ने हो यहाँ। आज हामी बिउ खेल्न जाँदैछौँ होइन, पहिला पहिलाचोटि हो, आजभन्दा कहिले नै अगाडि हामीले धानको कामै गरेको छैन साथीहरू हो। अब अनुभव गर्नुपर्नेछ कस्तो कस्तो हुन्छ। मलाई पहिला पहिला देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो धानहरू अरूहरूले गरेको देख्दा, तर देख्दा मात्रै रमाइलो रहेछ साथीहरू, गर्नु पर्यो भने त्यस्तो गाह्रो हुँदो रहेछ। मलाई त खेतको आलीको डिल्का लुल्का पनि हिँड्नु नआएर हिजो होइन कतिचोटि लडेँ, खुट्टै काटिन्जेलीसम्म त्यस्तै छ। तर मलाई मजा आइरहेको छ किनभने अनुभव गर्नु पाइन्छ नि त।
पानीलाई चाहिँ यहाँनिर जमाउनु पर्ने रहेछ बिउको, के अरे धानको बिउमा हो, त्यही भएर हामीले चाहिँ खोल्दैछौँ।
रहेछ हो, हामी पनि अनि जीवनमा अनुभव गर्दैछौँ भन्न। यो चाहिँ धानको बिरुवा। अब हामी यहाँ स्ट्यान्ड ल्याउनु पर्यो भने त स्ट्यान्ड बिर्सेछु नि, स्ट्यान्ड राखेर टुक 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 सबैलाई ए तेरिका स्ट्यान्ड ल्याउनु बिर्सेछु मैले। यहाँ छ। अब हामी यहाँ रोप्नुपर्छ। यहाँ अलिकति भिडियो हल्का बनाउँछु।
हामी यस्तो पानीमै जानु कस्तो जानु
यति यति तिनवटा ब्याडले चाहिँ तलसम्म भ्याउने।
कसरी उखेल्ने सिक्नु पऱ्यो नि त।
उता थाल्नुभयो त आमाले त।
त्यति बेला उखेल्नु नानी, म यहाँ पानी पुग्नु पर्यो भनेर चाहिँ यहाँ लडेको।
ए
ए नि यहाँ मेसकले थालिसक्यो।
सुरुवात गरिदिएको मैले।
कस्तो लाग्दो रहेछ जीवनमा अनुभव गर्न पाइएको छ।
हेर्नु नि,
जिन्दगीमा भन्नु केही आएको छैन, त्यही एउटा कुरा भन्नु आइरहेछ मलाई हो।
हाम्रो नातिले
अब धान उखाल्ने काम सुरु।
तपाईँहरूले त चिन्नुहुन्छ होला नि।
अब हजुरहरूले म पनि जान्छु है त।
चिनिन्छ अलिअलि।
अब यहाँ राखेर क्यामेरा।
ए यहाँ बस्नु यस्तो
कस्तो लाग्दैछ हा?
एकछिन म उखेल्दैछु।
उखालेर यस्तो दुई हात बोक्न। अनि म मोबाइल मारेर आउँछु, अनि यसमा भरे फेरि गर्नुपर्छ क्या।
ल
अहिले एकै एकै ठाउँ नगरेर देखाएँ। अनि यहाँ उठेर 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 उठ त।
ल ल ल,
ल भयो। आयो।
हेर्नु यति धेरै हामीले उखेलेको यहाँनिर। यी हेर्नु
तर जहाँको त्यहीँ छौँ जस्तै छ है। मेलो सरेको त थाहा नपाइने रहेछ है बाबै। यतैबाट झरौँ कि क्या हो म?
हजुर, आधी पनि पुरा छैन।
धानको बिउ उखाल्दा त मेलै सर्दैन रहेछ बाबा। ढ्यारो पो हुने रहेछ त।
हालेर गरिदिन्छु।
आमा म यहाँदेखि पर खेल्छु।
उब्जनी पनि
घाम लाग्यो, घाम लाग्यो एकदमै।
अनि त्यो नभएपछि खानुले त पुग्दै पुगेन। सबै
ल गीत पनि सुन्नु पर्यो नि त नि।
दिदीको गीत
एकछिन
रोप्नु हातैको मर्मैले झ्यालैमा बस्ने जिउ मेरो थियो दिएन कर्मैले,
टुइँ टुइँ गर्न छेउबाट
दिएन कर्मै। अहिले झ्यालैमा बस्ने जिउ मेरो थियो दिएन कर्मैले। हिमालय चुली चुलिँदै गयो देउताको सत्य,
झन्डै लडे ब्याग सरेको त।
देउताको सत्य। दिनको बाटो छिनमा लाग्यो मायाको हत्तेले, मायाको हत्तेले त हो त होइन।
हजुर,
हजुर छेउमा बसेर हजुर।
दिनको बाटो छिनमै काटियो अरे दिदी।
हिमालय चुलीको पल्लोपट्टि के अरे, ए हिमालय चुलीको पल्लोपट्टि जो घन्टी भन न, पहिलेको चरण देउतैलाई शरण, लौ फेरि भन न, त्यो चाहिँ होइन साइले,
नौ थरी भन न।
ल फेरि भन न।
लौ फेरि भन न।
ए अँ
हिमालय चुलीको पल्लोपट्टि जोर घन्टी भन न, पहिलेको चरण देउतैलाई शरण, लौ फेरि भन न।
ल फेरि भन्नु दिदी।
ल ओके छ।
उकाली
यस्तो रमाइलो हुन्छ है साथीहरू।
ओह्राली जानु फिराउँदैन दान, फिराउँदैन दान, आनो पिलानु माया जिन्दगीभरि फिलाउँदैन दान।
के गीत हो र यो चाहिँ तपाईँले गाउनुभएको?
रसियन।
रसिया अरे।
नौला
बेलुका गाउने गीत हो यो।
तर म बन्नै सक्दिनँ।
अलिकति त्यसको बारेमा नि भन्नु नि, त्यसले के भनेको नि भन्दै भन्दै गाउनु न।
हजुर म बन्नै सक्दिनँ। बारी चिठी गोबरी आँसु जाउँ बन्नै सक्दिनँ। असारै मासाको रसिया रमाइलो गरेको है नानी हो।
असार।
असारको रसिया अरे।
असारै मासाको रसिया।
ए ल ठिक छ,
बाबा र
थाकिस् बस एकछिन।
गैरी खेत बाबरी बिरुवा दगरी बिरु बाबरी बिरुवा उहाँ भइहाल्छ। गाउँथिनँ त दिनैभरि पनि
काम गर्दा त गाउनु गाह्रो हुन्छ नि त।
ए
बुढो
मैले काम गरेको आएको छैन त्यहाँ।
र त बिचरा घरमा गएर रोपाइँ गरेँ, बिउ खेलेँ यहाँ भन्ने साथीहरूलाई पनि देखाउने ठिकै हो।
ठिकै हो है। सबै हेर्नुलाई सम्झना हुन्छ नि त।
हो त बाबा, मङ्सिरमा पनि आयो, असारमा आएर, असारमा आएको यसै पालि हो।
अब बिस्तारै बिस्तारै आउनुपर्छ नि होइन दिदी?
अब एक बालीबाट दुई बालीमा लाग्यो।
दिदी बिस्तारै बिस्तारै अब आउनु पर्यो नि।
हजुर हो त, आउनुपर्छ, आफ्नै हो। बाबाले मम्मीले दिए पसाउँछ, एकचोटि आउँछन् हो अल्लाह रे जोबान दुनियाँलाई हो हजुर हँसाउँछ।
हेलो हेलो, आफू घुम हो त्यसरी।
अब नानीहरूको दुनियाँलाई हँसाउने, हामी त बुढाबुढी भइगयो हो नानी, ठिक्क होला।
यस्तो छ है रोपाइ।
धन्यवाद, आजको भिडियो यति नै। अब हामी भोलि फेरि आउनेछौँ। Bye bye.